पनि खुसी नै छु। अर्को एउटा खुसी के छ भने जहाँ गए पनि एनाउन्सर मभन्दा अग्लो हुन्थ्यो, तर मेरै हाइटको हुनु मात्रै छैन। हामी दुवैजना अर्ग्यानिक हौँ, यहाँ मिसावट भएको छैन।
ओके जितुजी, एउटा प्रश्न त। माइक यत्रो रहेछ, हात कहिले हातको हाइट कत्रो बनाइदिनु?
हजुर,
हाइट यत्रो हुन्छ? यस्तो हुन्छ हाइट?
त्यति त नहोला भने, यति धेरै अर्ग्यानिक नै छैन भने।
ओके ठिक छ, हाम्रो जितुजीले आफै हाइट मिलाउनु छ। ओके जितुजीको लागि जोरदार ताली प्लिज।
Thank you. कपालमा चाहिँ एकदम स्टाइल दामी छ है तपाईँको।
बोका लाज लाग्यो भाइ।
Thank you. यसैबाट पनि बोलौँ, सबैलाई नमस्कार। माला लाउनुभएको दिदी नमस्ते। आमालाई चाहिँ भाउ दिएन दिएनन्? आमालाई नमस्कार। आदरणीय सरहरू सबैको नाम मलाई याद छैन, पक्कै पनि हजुरहरू अतिथि हुनुहुन्छ, यहाँ सबैलाई नमस्कार। उहाँहरूलाई माथि पर्नुलाई बधाई, धेरै धेरै बधाई छ। तपाईँहरू माथि पर्नु भएको छ, अरूभन्दा धेरै माथि पर्नु भएको छ, तर धेरै जोसी नजोसिनु होला, तल खस्नु भयो भने टेन्सन हुन्छ। तपाईँहरूलाई भन्दा नि जो पर्छ तल त्यसलाई चाहिँ गाह्रो हुन्छ थिचेर भन्ने। Thank you very much. धेरै पछि म यो सभागृह हलमा कार्यक्रम गर्न आउने अवसर पाएँ। यो हलमा आउँदा साह्रै खुसी लाग्छ र दुःख पनि लाग्छ, कहिले यो हलको मुहार फेरिएन। यो पोखराले कति मुहार फेर्यो, पोखरामा कति नेता परिवर्तन भए, यहाँ भर्खरै नेताजीहरू पनि हुनुहुन्थ्यो होला, अझै हुनुहुन्छ होला, तर यो हल जस्ताको तस्तै छ। र यो हलको विशेषता भनेको इको, जस्तो मैले बोलेको मैले धेरै बुझ्दिनँ। अहिले हाम्रो मुलुकको प्रधानमन्त्री र यो दिपेन्द्र सभागृह हल उस्तै हो, आवाज नबुझे। जे जस्तो भए पनि हामी नाट्य सङ्घका वरदान यहाँ कार्यक्रम गर्न आउने। यो नानी किन फेरि यता आएको? के बिर्स्यो भने पानी पठाएको लैजाऊ लैजाऊ, खाऊ खाऊ खाऊ, केही टेन्सन छैन, जाऊ। कति राम्रो फेरि छोरी चिटिक्क परेको। त्यसैले यो हल कार्यक्रम गर्दाखेरि तपाईँहरूले सुन्नुहुन्छ, मेरो आवाज प्रष्ट छ नि? छ। ओके, त्यसो भए चाँडोभन्दा चाँडो यो हल पनि परिवर्तन होस् भन्नुको मतलब राम्रो छ, अझै राम्रो होस् म कामना गर्न चाहन्छु। सबैभन्दा पहिला सबैलाई नमस्कार। म प्योर अर्ग्यानिक विषादी नमिसाइएको जितु नेपालको तर्फबाट। खासमा अर्ग्यानिक चिज, विषादी प्रयोग नभएको चिज भनेको म जस्तै हो, ठिक्क प्योर नेचुरल। अलिकति विषादी हालेको भल्याक्क बढ्या हुन्छ, काम छैन। नपत्याए बारीतिर मुला काउली हेर्नुहोस्, भेन्टा हेर्नुहोस्, विषादी नमिसियाएको गोबर मात्रै प्रयोग गरेको अर्ग्यानिक मल हालेको ठिक्क म जस्तै हुन्छ। विषादी ल्याएर हाल्यो भने चाहिँ रातारात हलक्कै। त्यसकारण मबाट कुनै साइड इफेक्ट छैन, किनकि मेरो साइटै नराम्रो छैन, एकदम राम्रो साइट भएको मान्छे। धेरै पछि पोखरा आउने अवसर पाएँ। पोखरा जति सुन्दर ठाउँमा बस्ने तपाईँ जस्तो भाग्यमानी दर्शक देख्दा मलाई साह्रै खुसी लाग्छ। यति रमाइलो छ पोखरा, जहिले आए पनि राम्रो लाग्छ, जहिले आए पनि सुन्दर लाग्छ। पोखराको सुन्दरताको बयान कसैले गर्न सक्दैन। फेरि एकचोटि पोखरा आउन पाइयो। फेवाताल, रूपाताल, बेगनास ताल, सात तालको सहर भनेर चिनिन्छ पोखरालाई। पोखराको आफ्नै विशेषता छ। सबैभन्दा गजबको विशेषता भनेको चाहिँ यहाँको ट्याक्सी, मिटर छैन। र फेरि ट्याक्सी पनि कस्तो भने गाडी, घरको गाडी पनि ट्याक्सी, अरू पनि ट्याक्सी। यहाँ ट्याक्सी चढ्दाखेरि चाहिँ यो किन नमिलाइएको? फेरि मैले ट्याक्सीवालालाई नराम्रो भन्न खोजेको होइन, चलनै यस्तै छ। ट्याक्सी चढेर गएपछि त मिटरमा ठ्याक्क पैसा देखाइदियोस्, कति पैसा भयो भन्दा मिटरले भनोस् भने दिन पाइयोस्। यहाँ चाहिँ त्यस्तो हुँदो रहेछ। एयरपोर्टबाट ट्याक्सी चढेर यता चोकमा आयो, फेवातालतिर आयो, कति भयो भाइ भन्यो, हेरेर दिनु हुन दाइ भन्छ। अब के हेर्ने भाइ, मिटर चल्या छैन, ताल हेरेर दिने कि तिमीलाई हेरेर दिने? हेर्ने कुरो चलाउनै चलाउँदो रहेछ, चलाउने चलाउने रहेछ। अब के हेरेर दिने, मिलाएर दिनुहोस् न। अब दिएर मिलाउने कि मिलाएर नेपालमा करिब 100 जना मन्त्री हुन्छन्। यस्ता कार्यक्रममा त 3 जना मन्त्री ल्याउँछु भन्दा पनि पाइन्छ। सांसद यहाँको छुट्टै, अर्को प्रदेशको छुट्टै, उताको सांसद छुट्टै, काठमाडौँको सांसद छुट्टै। आमामामामा, सांसद सांसदको भेट भएर के छ हौ आजकल? के हुन्छ, दिनभरि क्यारेम खेल्यो बस्यो, संसद भवनमा गएको निन्द्रा लागेर हैरान, कति सुन्नु त्यहाँ पनि। अब उही केन्द्रकै सांसद काम नगरेर केही छैन, अब प्रदेशका सांसदको के हालत हो? मुख्यमन्त्री कहाँ गएको भन्दा त खै जनता गएको आएकै छैन। सायद मन्त्रीलाई अहिलेसम्म मन्त्रालयको पनि व्यवस्था छैन। त्यस कारणले जटिल छ अवस्था। मैले फेरि त्यसको विरोध गर्न खोजेको होइन। हाम्रो देशमा अब एउटा नौलो व्यवस्था सङ्घीयता लागू भयो र प्रदेशहरू बनेका छन्। त्यसैले हामी भाग्यमानी नेपाली, धेरै प्रदेशहरू। र पहिले पहिले हाम्रो देशलाई जलस्रोतको धनी देश भन्थ्यो। अब हामी जलस्रोतको होइन, गर्वका साथ भन्नुपर्छ मन्त्री र सांसदको धनी देश। प्रदेश सांसद, केन्द्र सांसद, राष्ट्रिय सभा सांसद, कति सांसद कति सांसद, सबै माननीय ज्यूहरूलाई नमस्कार। माननीय भनेको मान्न पर्ने भएर माननीय भएको, माननीय भने पद सँगसँगै काम पनि माननीय नै होस्। नाम चाहिँ माननीय, काम चाहिँ जता पनि जाननीय भएर काम छैन। त्यसैले आशा गरौँ अब त्यस्तो नहोला। र गलत काम गर्ने, नराम्रो काम गर्ने भन्दा राम्रो काम गर्नेको कम्पिटिसन होस्, यो नै सबैभन्दा ठुलो कुरा हो। राम्रो काम भयो भने अवश्य फलानु प्रदेशले त 4 नम्बर प्रदेशमा आम्मा पोखराले त स्वर्गै बनायो, लेखनाथबाट रेल चढेर पोखरा जान पाइन्छ भन्ने अवस्था आओस्। र चाँडोभन्दा चाँडो चाहिँ यहाँको अन्तर्राष्ट्रिय विमानस्थल बनोस्, हामी सबभन्दा त्यही कामना गर्न चाहन्छौँ। हामी पनि विदेश जाँदाखेरि गर्वका साथ भने पोखरा हुँदै काठमाडौँ, पोखरामा एक रात ट्रान्जिट लौ जा, किन काठमाडौँ? त्यस कारणले यहाँको धेरै ठुलो कुरा छ। पोखरा, लमजुङ, कास्की लगायत यस क्षेत्र मैले भने 4 नम्बर क्षेत्र राम्रो होस् म कामना गर्न चाहन्छु भन्दै अति आदरणीय दर्शक महानुभावहरू, यो विषादी न्यूनीकरणको कार्यक्रम मलाई सबभन्दा खुसी लागेको त्यही। अहिले हामीसँग दुःख गरेर जे जस्तो गरेर भए पनि दुई चार पैसा कमाएका छौँ, तर खाना के खाएको छौँ हामीलाई थाहा छैन। धनीहरूको त झन् कुरै छैन, के के खाएको पनि थाहा छैन। पहिले हामीले गाउँघरमा खाने चिज र अहिलेको चिजमा धेरै फरक छ। मैले अनुभव गरेको कुरो मेरो ससुराली, म तपाईँलाई भागेको गर्छु, विषादीसँग सम्बन्धित भएर। मेरो ससुराली फर्पी कति जानु भएको होला, यो दक्षिणकाली जाने बाटोमा पर्छ। एक दिन ससुराली गएको गाडी फर्केर आउने बेलामा रोडभन्दा मुन्यामा चाहिँ च्याउ खेती गरेको टन्नै। अनि मैले यसो सोचेँ, यहाँको अर्ग्यानिक च्याउ टिप्दा टिप्दैको लिएर जानु पर्यो भनेर गाडी साइड लगाएर अनि तल झरेँ। एकजना त्यहीँ भित्रै हुँदै हजुर नमस्कार है भन्नु, ओहो हजुर नमस्कार ज्वाइँ साहब भने नि त बदक्दै, किन आउनुभयो? के हजुर अब यो 2 किलो लानु पऱ्यो यहीँबाट च्याउ भने त, ओहो ज्वाइँ साहब आज नलैदिनु न, किन भनेको अहिले भर्खरै औषधि हाली, अरूलाई भेटेर त हुन्थ्यो, आफ्नै ज्वाइँलाई किन स्वास्थ्य बिगार्नु, आज लान मिल्दैन भनेको। अनि मैले भनेको एउटा ज्वाइँको त ख्याल गर्नुभयो, अरू ज्वाइँको चाहिँ स्वास्थ्य नबिगारिदिनुहोस् न। यस्तो छ अहिले हामी कृषक पनि त्यसमा सबै पर्छ। हामीलाई अहिले जबरजस्ती छ, एउटा धनियाँ, एउटा मकै, एउटा प्याज, एउटा लसुन अथवा प्याज, आलु, वाटेभर जे पनि होस्, त्यसको एउटा मिति छ। त्यो भिज्न समय लाग्छ, उम्रन समय लाग्छ, उम्रेपछि पात लाग्न समय लाग्छ। तर हामीलाई चाँडो चाहिएको छ। त्यो रोप्ने बित्तिकै उम्रिहाल्नुपर्छ, फलिहाल्नुपर्छ, फलेपछि ठुलो भइहाल्नुपर्छ। मैले देखेको काँक्रो काँक्रोले आफ्नो हिसाबले बढ्न पाउँदो रहेछ। अहिले त नि यस्तो काँक्रो त छुस्सा हालेपछि तुइँ यत्रो भएको। यसलाई ल्याएर 2 दिन फ्रिजमा राख्नुहोस्, फ्रिजबाट निकाल्न सके मार्दिनु। काँक्रो फुलेर यत्रो भएको छ। हर चिज त्यस्तो छ। त्यस कारणले यो विषादी न्यूनीकरणको जुन अभियान तपाईँहरूले सुरु गर्नुभएको छ, म यस अभियानका सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी पोखराको सुन्दरता छ, जसरी पोखरा यस्तो राम्रो सहर छ, त्यस्तै गरी यहाँको खानपिनमा पनि विषादी नहोस्, विशेष गरी तरकारी सागसब्जीमा पनि विषादी नहोस्।
नेचुरल होस् भन्न चाहन्छु र यस अभियानसँग जोडिने भएका सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। जनजागरणका हाम्रा अध्यक्षज्यू कता हुनुहुन्छ? अध्यक्षज्यूमा पनि अलिअलि विषादी प्रयोग भएको कि जस्तो लाग्छ मलाई, अलिअलि विषादी प्रयोग भएको छ कि जस्तो छ मलाई। अर्ग्यानिक भए त मेरै हाइट भइहाल्छ। हाम्रो कलाकार पनि धेरैमा विषादी प्रयोग भएको, राजेश हमाल अलिअलि विषादी छ यत्रो हो। अब माग्ने बुढालाई हेर्नुहोस् त, अहिले एकछिनमा आउँछ अर्ग्यानिक विषादी होइन मै सर। सुनिल थापा, राधे काइना धोनै विषादी, यसरी हेर्नुपर्छ त। गोपाल नेपाल फिस्के हेर्नुहोस् त कस्तो अर्ग्यानिक यत्रो छ। नेताको पनि हेर्नुहोस्, माधव नेपाल प्योर अर्ग्यानिक, मेरै हाइटको विषादी प्रयोग भएको छैन। प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाजीमा चाहिँ अलिअलि विषादी प्रयोग भएको जस्तो छ, अलिअलि होइन अलिक बढी नै भएर आवाज बिग्रियो कि जस्तो छ। त्यस कारणले यो विषादी न्यूनीकरणको जुन काम हजुरहरूले थालनी गर्नुभएको छ एकदम राम्रो कुरा। अब पैसा छ, कमाइएको छ दुई चार पैसा, खाने के? जेमा पनि मिसावट छ, जेमा पनि विषादी छ। त्यस कारणले अहिले मान्छेलाई यति धेरै रोग, यति धेरै तनाव, टेन्सन। पैसा त कमाएको छ, पैसा मात्रै कमाएको छैन मान्छेले, पैसा सँगसँगै अलिकति सुगर पनि कमाएको छ, अलिकति ब्लड प्रेसर पनि कमाएको छ, अलिकति युरिक एसिड पनि कमाएको छ। खान केही हुँदैन, सारा चिज छ, पैसा छ, जे भने नि खान पुग्ने पैसा छ, तर खान हुँदैन। अनि बिचरा बेलुका बेलुका गएर सिस्नु खोज्दा छन्। हेर्नुहोस्, त्यस कारणले मान्छेलाई स्वास्थ्य एकदम गाह्रो छ। सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो। जब मान्छे स्वस्थ रहन्छ त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। र अब यहाँ चित्त बुझे जस्तो छ, दिदीले फोटो खिच्दा धन्यवाद छ। लु त हजुर, लु त पहिले पहिले हाम्रो गाउँघरतिर त्यसै गरी ल ए फटा जितु नेपाल भनेर चाहिँ नराखिदिनु होला नि। त्यस कारणले यो अर्ग्यानिकको विषय अहिले सर्वव्यापी छ। म भारतको सिक्किम, हाम्रो नेपालीहरूकै बसोबास भएको देश भारत भए तापनि सबै नेपालीहरू भएको ठाउँ, त्यहाँ हाम्रो सम्माननीय चिफ मिनिस्टर हुनुहुन्छ पवन चामलिङज्यू, उहाँको कार्यक्रमहरूमा जान्छु। सिक्किम पनि अहिले प्योर भेज अर्ग्यानिक नेचुरल फलफुलदेखि लिएर सबै चिजमा चाहिँ अगाडि बढिरहेको छ र इन्डियाको स्टेटहरूमध्ये सिक्किमले त्यो कुराको प्रमाणित गरिरहेको छ। त्यस्तै देशभर होस् तर पोखराबाट सुरु होस्, जुन अभियान थाल्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र हामी सबैले पनि विषादी प्रयोग नगर्नु भन्न